मान्छेको स्वभाव कस्तो मान्छेलाई छुसी भन्दाखेरि अर्काका कुरा काट्छ, आफूले काम गर्दैन, नाकानिका गरिरहन्छ, आफूलाई मात्रै राम्रो देख्छ, आफूले गरेको अपराधलाई पनि अर्कालाई दोष दिन्छ। त्यो खालको स्वभाव हामी नेपालीमा धेरै भएको हुनाले यो नेपाल धेरै पछाडि परेको छ। त्यही भएर मैले त्यस्तो स्वभावका मान्छेलाई के नाम दिने होला भनेर बडो सोचेपछि अन्तिममा यो छुसी शब्द सबभन्दा राम्रो जस्तो लागेर मैले छुसी शीर्षक एउटा कविता लेखेको छु। कस्तो छ छुसी? षड्यन्त्रका खुराफाती बिउ रोपिरहन्छ यो छुसी। षड्यन्त्रका खुराफाती बिउ रोपिरहन्छ यो, झगडा गर्नका लागि निहुँ खोजिरहन्छ यो, चिया पसल बाटोमा कुरा जोतिरहन्छ यो, पिठ्यु पछाडि साथीको छुरा घोपिरहन्छ यो। छुसी तपाईँलाई होइन है। बाटो बन्द स्वयं गर्छ, बाटो बन्द स्वयं गर्छ, जान पाइन भन्दछ, काम केही नगरी बस्छ, खान पाइन भन्दछ, काइते तर्कका डोरी, काइते तर्कका जाली डोरी बाटिरहन्छ यो, साँचो बोल्छ कि झैँ गर्दै सधैँ ढाँटिरहन्छ यो। छुसी नमिठो उब्जनी रोप्छ, नमिठो उब्जनी रोप्छ र मिठो खान खोज्दछ, अर्काको मान गर्दैन आफू सम्मान खोज्दछ, मनमा पापको पोको मुखमा ज्ञान बोक्दछ, गर्दैन त्याग एउटा नि सम्पूर्ण भाग खोज्दछ। छुसी यो मलाई कस्तो लाग्छ छुसी भन्दा सबभन्दा काम लाग्ने मान्छे, त्यही भएर मैले के लेखेको छु, छुसी सुन्दर धरतीमा थामी नसक्नु भार हो, हुर्केको अन्न बालीको गोडी नसक्नु झार हो, मान्छेको गरिमा निम्ति यो कलङ्क र पाप हो, सभ्य समाजका निम्ति यो ठुलो अभिशाप हो। त्यसैले कतै ममा तपाईँमा, कतै ममा तपाईँमा केही छुसी बसिरहेछ कि, होस् गर्नु है। कतै ममा तपाईँमा केही छुसी बसिरहेछ कि, बिगार्दै जिन्दगी हाम्रो यसैले डसिरहेछ कि, चिन्दैन जो स्वयंलाई कसरी चिन्छ विश्व यो, सबैभन्दा ठुलो दोष आफ्नै दोष नदेख्नु हो, सबैभन्दा ठुलो दोष आफ्नै दोष नदेख्नु हो। धन्यवाद। अब म दामोदर सरलाई यहाँ निम्ति।